हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्। आज बिहान पनि मैले यसो एउटा मिडियामा देखेको थिएँ कि अब 5 अरब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्रै हालेको छ कि मुखमा हाल्न ठिक्क पारेको छ। हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। बाहिर बजारमा फिजाउने कुरा होइन, बाहिर बजारमा भन्दै हिँड्ने, त्यसले कुनै फेसबुकले तपाईँको कुनै कुरालाई सच्याएर त्यो ल्याइदिँदैन। त्यो ठिक ठाउँको छलफल, ठिक ठाउँको सुझाव, ठिक ठाउँका निर्णयबाट मात्रै स्थितिमा परिवर्तन हुन्छ। त्यसकारण हामी प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर अनि ती स्वार्थका थैलाहरू भर्नका लागि असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ। तर हामीले फेरि खण्डन मण्डन त गर्नुपर्ने हुन्छ नै। र हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्। आज बिहान पनि मैले यसो एउटा मिडियामा देखेको थिएँ कि अब 5 अरब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्रै हालेको छ कि मुखमा हाल्न ठिक्क पारेको छ, तर 5 अरब जति, 4 अरब कि 5 अरब चाहिँ केपी ओलीले खाने भयो, खायो भनेर। यो हाम्रा विरोधीहरू प्रतिक्रियावादी जो देश अगाडि नबढोस् भन्ने चाहन्छन् र राष्ट्रिय शक्तिलाई कमजोर पार्न चाहन्छन्, त्यसमा उनीहरूको अर्को कुनै उपाय छैन। भ्रमको जालो फिजाउने, आस्था कसरी घटाइदिन सकिन्छ, जनताको विश्वास कसरी कमजोर बनाउन सकिन्छ, एमाले प्रतिको विश्वास कसरी घटाउन सकिन्छ, त्यो भइरहेछ। कतिपय मान्छेहरू देश बुझ्दैनन्, भात मात्रै बुझ्छन्। भात भए देश जेसुकै होस् भन्ने ठान्छ। तिनीहरूमा सोच पुर्याउने काम पनि हाम्रो हो। देश भन्ने उनीहरूको दिमागमा राखिदिने काम पनि हाम्रो, त्यो पनि हामीले गर्नुपर्छ। जे होस्, हामी देश बनाउने यस सङ्कल्पमा, यस दृढतामा, यस अठोटमा छौँ र त्यस काममा अगाडि बढ्छौँ।